नमस्कार, आइसिटी समाचारमा स्वागत छ। म प्रज्वल नेपाली र सुरु गरौँ मुख्य आइसिटी समाचारहरूबाट। 6,25,000 जनाले डाउनलोड गरे नागरिक एप। एप बनाउन सरकारको एक रुपैयाँ पनि खर्च नभएको। एनसेलको आयो राहत प्याकेज, 127 रुपैयाँमा वर्क फ्रम होमका लागि 17 GB data। Nepali PUBG team DRS PUBG mobile gaming विश्व सूचीको टप 10मा पर्न सफल, गेमिङमा पनि भविष्य रहेको उदाहरण। साथी एपबाट अब घरमै PCR test गराउन सकिने, एपलाई आइओएसमा पनि ल्याउने तयारी गरिएको। चीनको 5B रकेटको फुटेको भाग हिन्द महासागरमा खस्यो, अमेरिकाको नासा प्रशासनद्वारा आलोचना। अब पुरा समाचार। नागरिक एप सार्वजनिक भएको 3.5 महिनाको अवधिमा 6,25,000 जनाले डाउनलोड गरेका छन्। त्यस्तै डाउनलोड गरेका मध्ये 2 लाख भन्दा धेरैले भेरिफाई गरिसकेका छन्। लिभिङ विथ आइसिटीद्वारा आयोजित शनिबार भएको डिजिटल संवादमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल दत्तले 2 लाख भन्दा बढीले भेरिफाई भएको बताए। उनले एपको निर्देशिका पारित हुने क्रममा जानकारी गराउँदै एपको सुरक्षाका लागि अडिट र हरेक सेवा थप्दा सेक्युरिटी परीक्षण गरिरहेको बताए। यसैगरी डिजिटल संवादमै नागरिक एप बनाउन सुरुदेखि काम गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीका IT सल्लाहकार अस्कर ओलीले नागरिक एप बनाउन नेपाल सरकारको एक रुपैयाँ पनि खर्च नभएको बताएका छन्। एक सहभागीको उत्तर दिँदै नेपाल सरकारले नागरिक एप सार्वजनिक गरेको आजको दिनसम्म सरकारको एक रुपैयाँ खर्च नभएको बताएका छन्। उनले एप बनाउन एक टिमले कन्सेप्ट दिएको र त्यो कन्सेप्टलाई नेपाल सरकारले विभिन्न कम्पनीमा टेस्टिङ गरेर त्यसलाई कार्यान्वयनमा ल्याएको हो भनेर बताए। कोभिड-19 महाव्याधिको दोस्रो लहरले सिर्जना गरेको हालको कठिन परिस्थितिमा आफ्ना ग्राहकहरूको सञ्चारको सेवा आवश्यकता परिपूर्ति गर्न तथा उनीहरूलाई सहजै सम्पर्कमा रहिरहन सघाउने उद्देश्यका साथ एनसेल एजियाटा लिमिटेडले आफ्नो सेवामा विभिन्न उपभोक्ता मैत्री राहत अफरहरू ल्याएको छ। प्रत्येक रिचार्जमा बोनस, डेटा सेवा आकर्षक बोनस, घरबाटै काम गर्न र अनलाइन कक्षाका लागि प्याकहरू र एनसेल सापटीमा विभिन्न थप सुविधा लगायतका राहत अफरहरूले अत्यावश्यक सञ्चार सेवामा सुलभ दरमा सहज पहुँच सुनिश्चित गर्न योगदान गर्दछ। Nepali PUBG mobile team DRS PUBG मोबाइलको विश्व सूचीमा 10 नम्बरमा पर्न सफल भएको छ। स्पोर्ट्स जेनले हालै सार्वजनिक गरेको पब्जी मोबाइलको विश्व सूचीमा 504 पोइन्ट प्राप्त गर्दै दक्षिण एसियाबाट DRS gaming 10 नम्बरमा पर्न सफल भएको हो। उक्त सूचीको पहिलो र दोस्रो नम्बरमा चीनको क्रमशः टिम वेबे र नोभा स्पोर्ट्स पब्जी टिम रहेका छन्। स्पोर्ट्स जेनले उत्कृष्ट 20 पब्जी मोबाइल टिमको नाम सार्वजनिक गरेको थियो। DRS कानुनी रूपमा दर्ता हुने नेपालको पब्जी मोबाइल टिम समेत रहेको छ। DRS टिममा 5 जना खेलाडी रहेका छन्, जसमा युगेन लामा, अजय श्रेष्ठ, निमा तामाङ, पेम्बा ग्याल्जेन लामा र अञ्जन राई रहेका छन्। राइड सेयरिङ एप साथीले कोरोना भाइरसको शङ्का भएका व्यक्तिहरूका लागि घरमै PCR परीक्षण गर्न सकिने विशेष सेवा सुरु गरेको छ। विगत लामो समयदेखि राइड सेयरिङ सुविधा दिँदै आएका साथी राइडले यस कोरोना महामारीको विशेष परिस्थितिलाई न्यूनीकरण गर्न घरमै बसौँ सुरक्षित रहौँ भन्ने नाराका साथ विभिन्न अस्पताल तथा प्रयोगशालाहरूसँग सहकार्य गरी कस्टमरलाई सहज तथा सुरक्षाका लागि घरमै PCR swab सङ्कलन गर्नेछ। हाल घरमै PCR परीक्षण गराउने यो सेवा काठमाडौँमा सुरु भइसकेको छ भने आगामी दिनमा देशका अन्य सहरहरूमा पनि उपलब्ध गराउने योजना लिएको छ। यो सेवा लिनका लागि सेवाग्राहकहरूले साथी एप डाउनलोड गरेर त्यसमा आफ्नो नाम ठेगाना सहितका जानकारीहरू राखेर रजिस्टर गर्नुपर्ने हुन्छ र सो एप मार्फत सिधै सेवा लिन सकिन्छ। साथी एप अहिले गुगल प्ले स्टोरमा मात्र उपलब्ध छ भने आगामी दिनमा आइओएसमा पनि ल्याउने तयारी गरिएको छ। चीनको 5B रकेटको फुटेको भाग हिन्द महासागरमा खसेको छ। मालदिप्सको पश्चिम भागमा इस्टर्नमा सोही रकेटको भाग खसेको हो। यसले जनधनको क्षति नपुर्याएको अनुमान लगाइएको छ। अर्बिटमा ट्यानगोङ स्पेस स्टेसन पठाउनका लागि अप्रिल 29मा चीनबाट 5B rocket lunch गरिएको थियो। लन्चको केही समयमै रकेटले लक्षित गरिएको उचाइ लिन नसकेर यस्तो समस्या आएको हो। अमेरिकाको नासा प्रशासनले चीनको आलोचना गर्दै स्पेस डेब्रिसको राम्ररी ध्यान दिनुपर्ने बताएको छ। मान्छेको ज्यान जान सक्ने काम गर्न नहुने नासाको भनाइ थियो। समाचार सकिनु अघि मुख्य आइसिटी समाचारहरू फेरि एकपटक। 6,25,000 जनाले डाउनलोड गरे नागरिक एप। एप बनाउन सरकारको एक रुपैयाँ पनि खर्च नभएको। एनसेलको आयो राहत प्याकेज, 127 रुपैयाँमा वर्क फ्रम होमका लागि 17 GB data। Nepali PUBG team DRS PUBG mobile gaming विश्व सूचीको टप 10मा पर्न सफल, गेमिङमा पनि भविष्य रहेको उदाहरण।
साथी एपबाट अब घरमै PCR test गराउन सकिने, एपलाई आइओएसमा पनि ल्याउने तयारी गरिएको। चीनको 5B रकेटको फुटेको भाग हिन्द महासागरमा खस्यो, अमेरिकाको नासा प्रशासनद्वारा आलोचना। आजको लागि आइसिटी समाचार यति नै। हामी शुक्रबार फेरि पनि आउने नै छौँ। आइसिटी समाचार हेर्दै गर्नुहोला। नमस्कार।